स्वागत छ यहाँलाई व्यापारिक विश्रामपछि। आज हामी कुराकानी गर्दैछौँ सफल प्रस्तोतासँग। फेरि हामी उहाँसँग कन्टिन्यू कुराकानी गर्नेछौँ, हेर्दै गर्नुहोला। तपाईँको कुरा चाहिँ यहाँनिर कोही भिक्टिम बन्नको लागि अथवा महिला नै भिक्टिम बन्नको लागि पनि उनीहरू पनि केही हदसम्म जिम्मेदारी छ।
हर अझ म त भन्छु महिलालाई महिला भिक्टिम बन्नको लागि त महिला ज्यादा छ, पुरुष पनि त्यति नै, किनभने उसले त्यो महिलाले सिकाएको के छ आफ्नो छोरालाई, सिकाएको के छ? पहिला त पहिला आफ्नो छोरालाई हेर्नु पर्यो नि, मेरो छोरा कस्तो छ भनेर मैले हेर्नु पर्यो नि त। मैले मेरो बुहारीसँग मेरो छोराको बारेमा मैले भन्नु पर्यो भने हेर है मेरो छोरा यस्तो छ भनेर भन्नु सक्नुपर्छ नि त, होइन? त्यही भएर अझ यङ जेनेरेसन जो माया प्रेममा बाँधिन चाहन्छ होइन, जीवनसाथी हर कोहीले चाहन्छ होइन, भोलि विवाह गर्नुहुँदैछ भने पहिला तपाईँले आफ्नो केटालाई भन्दा पनि पहिला आफ्नो आमालाई जाँच गर्नुहोस्।
हो, तर जस्तै अब कोही कोही सबै त्यस्तै नहुन सक्छ, 100मा 50% चाहिँ आमाको कुरा सुनेर अथवा फ्यामिलीमा प्रेम नहुँदा चाहिँ महिलाहरू भिक्टिम हुन पुगे। तर कोही कोही व्यक्तिहरू त्यस्तो हुनुहुन्छ, महिलाहरू नै संस्कारित पनि हुनुहुन्छ र खराब, आफू खराब नहुँदा नहुँदै पनि उनीहरूबाट भिक्टिम भइराख्नु भएको छ।
त्यो त हाम्रो समाजमा 95% छ, किनभने पुरुष प्रधान समाज हाम्रो।
अब यसलाई चाहिँ कसरी परिवर्तन गर्ने हामीले?
अब हेर्नुहोस्, यो परिवर्तन हुनको लागि आवाज उठाउनुपर्छ, आवाज उठाउनु जरुरी छ। तपाईँ आफ्नो पीडा तपाईँ भन्नुहुन्न, किनभने आफ्नो पीडा सुनाएर के हुन्छ भनेर भन्छ नि मान्छेले, होइन, पीडा सुनाउनुपर्छ। नम्बर 1 त मन हलुका हुन्छ होइन, नम्बर 2 तपाईँ जस्तै भिक्टिम अर्को हुँदैन। आवाज उठाउने बानी बसाल्नुपर्छ, लुकाउने काम नगर्नुहोस्। तपाईँ माथि भएको अन्याय चाहिँ लुकाएर नबस्नुहोस्। के भयो त, एउटा जीवनसाथी असफल भयो, अर्को भयो त के भयो त? केटीको लागि मात्र त्यो काउन्टिङ हुने, केटाको मान्छेको लागि चाहिँ हुँदैन त, हुँदैन हो। त्यही भएर म के भन्छु भने हामी छोरी मान्छेले त झन् जरुरी छ आवाज उठाउन, किनभने यो पुरुष प्रधान समाज जहिले पनि छोरी मान्छे तल तल हुनुपर्छ।
महिलालाई तल नै हो।
छोरा मान्छेले चाहिँ जब ऊ काम गर्ने छ भने ऊ आएर त्यहीँ गएर उसले फिल्टरबाट पानी लिन सक्दैन। छोरी मान्छेले चाहिँ जब गरेर आऊ अनि छोराछोरी पनि सम्हाल, घर सफा सुग्घर रख, उसलाई भन्ने बित्तिकै खाना पनि रेडी हुनुपर्छ। कसरी पोसिबल हुन्छ?
हजुरलाई म एक दुईवटा क्वेसन सोध्न गइरहेको छु।
हजुर हजुर।
एकल आमालाई लिएर समाजमा अझै पनि केही धारणा छन्, तपाईँको विचारमा त्यो धारणा बदल्न के गर्न सकिन्छ?
एकल महिलालाई हेर्ने दृष्टिकोणै गलत छ क्या। यसले त यो केही कुरामा सफलता पायो भने यसले हाकिमलाई खुसी पार्यो, यसले कुन चाहिँ केटालाई बोयफ्रेन्ड बनाएर त्यहाँसम्म पुग्यो होइन, कि त्यो फेरि केटी मान्छेले सोचिरहेको हुन्छ, केटा मान्छेले सोच्नेहरू कम भेट्छु क्या।
कसरी कमाएर लिएर आयो?
हुन त अब यही समाज र यही संस्कारबाट हुर्केको केटा मान्छेहरू पनि हुने, यसो बोलिदियो भने होइन। त्यसको लागि चाहिँ हामी केटी मान्छेहरूले चाहिँ आफूले कर्म गर्नु पर्यो। भन्नेले भन्दै गर्छ, काग कराउँदै गर्छ, सुक्दै गर्छ भन्ने उखान छ नि।
पिना सुक्दै गर्छ।
गर्नुहोस् तपाईँ आफू, जब तपाईँ आफूले सत्यको बाटोमा हिँड्नु भएको छ भने किन डराउनु, किन डराउनु होइन? भन्नेले त हेर्नु, भन्नेले भने बेग्ला बेग्लै मन, बेग्ला बेग्लै संसार। मान्छेभित्र जेलेसी छ, मान्छेभित्र इगो छ, यिनै चिजहरूले खत्तम बनाउँदै जान्छ है, आफूलाई पनि अरूलाई पनि। सबैभन्दा पहिला त आफूलाई हेर्नु पर्यो, म भित्र त्यो छ कि छैन भनेर। तपाईँ जब आफूभित्र त्यो चिजहरूलाई हटाउँदै जानुहुन्छ, तपाईँ काम गर्दै जानुहुन्छ भने कन्फिडेन्टली मैले होला हामीले गरेको काम 100% चाहे जस्तो एज अ प्रड्युसरले चित्त नबुझ होला, तर तपाईँको तर्फबाट त 100% दिने कोसिस हो नि त, हो नि त होइन?
हजुर।
सो कुरो के हो भनेदेखि आफूप्रति आत्मविश्वास राखेर कर्म गर्नुहोस् र आफूमाथि भएको अन्याय छ भने आवाज उठाउनुहोस्, अनि मात्रै बदलिन्छ। अनि सबभन्दा ठुलो कुरा भने आफैभित्र प्रेम गर्नुपर्छ।
समाज।
एउटा नारी, एउटा मैले किताबमा पढेको थिएँ, एउटा नारी सचित्त भएको नारी छ, चरित्रवान नारी छ भने एउटा घर चरित्रवान बन्छ क्या। किनभने उसले आफ्नो श्रीमानलाई, आफ्नो छोराछोरीलाई उसले त्यही सिकाउँछ।
बच्चालाई।
एउटा एजुकेटेड महिला छ भने उसको परिवार एजुकेटेड हुन्छ भन्छ नि, हो पनि क्या।
संस्कारै सबैभन्दा ठुलो रोल।
सबैभन्दा सबै छन् जीवनमा, अरू केही गर्नुहोस् नगर्नुहोस्, प्रेम भर्नुहोस्।
इमान्दारी बन्नुहोस्।
प्रेम भनेकै इमान्दार हो, इमान्दार हुनै पर्छ हरेक कुरामा, चाहे त्यो कामप्रति होस्, चाहे सम्बन्धप्रति होस्, चाहे पैसाप्रति होस्, हरेकप्रति इमान्दार हुनुपर्छ।
यस यस, हजुर। अहिले महिलाहरू आत्मनिर्भर हुनुहुन्छ, यद्यपि एकल जीवन जिउने महिलाहरूलाई जीवन जिउन सहज छ त?
छैन, सहज कहाँ छ? छैन, सहज कहीँ पनि छैन। सहज बनाउँदै जाने हो, सहज कहीँ पनि छैन, छँदै छैन, तर सहज बनाउँदै जाने हो।
त्यो आफैले कदम चाल्ने।
त आफैले कदम, जस्तो तपाईँ एकल जीवन बिताउँदाखेरि हेर्नुहोस् है, हिजो घरमा सासू छ, ससुरा छ, श्रीमान छ भने तपाईँ बच्चा छोडेर ढुक्क भएर तपाईँ एक हप्ताको म आज छुट्टी लिएर कामबाट चाहिँ म घुम्न जान्छु भन्न पाउनुहुन्छ क्या। तर एक्लै हुनुहुन्छ भने तपाईँको बच्चा जिम्मेवारी हुन्छ, कतै छोडेर जान सक्नुहुन्न, किनभने सबैलाई ट्रस्ट गर्न सकिन्न नि त।
सकिँदैन।
जति फ्यामिलीलाई गर्न सकिन्छ बाहिरको मान्छेलाई त गर्न सकिन्न। सो एकल महिलालाई गाह्रो छ नि। तपाईँ जब काम गर्दै हुनुहुन्छ नि 10 to 5 को जब रोज्नुहुन्छ, इभिनिङ छ भने बच्चा लिएर हिँड्नुहुन्छ, सहज छैन। तर के चाहिँ हो सहज चाहिँ बनाउनु पर्छ भने समय र परिस्थितिले जे डराउँदै जानु तपाईँलाई हुन्छ नि, अरू स्ट्रङ हुँदै जानुहुन्छ र बनाउँदै जाने हो नि, बनाउँदै जाने हो।
त्यसलाई एक्सेप्ट पनि गर्दै जाने।
एक्सेप्ट पनि गर्नै पर्छ। जस्तो म रेडियो कान्तिपुरमा इभिनिङ सो होइन, मेरो सानो छोरीको स्कुल छुट्टी भएर आउँदाखेरि ऊ करिबन करिबन 4 बज्छ, अनि मेरो इभिनिङ सो हुँदा म उसलाई लिएरै जान्थेँ, प्रायः लिएरै जान्थेँ, किनभने म उसको लागि खानाहरू प्याक गरेर राख्थेँ होइन, ब्यागमा बोक्थेँ, अनि स्टुडियोबाट आफ्नो प्रोग्राम चलाउँथेँ, छोरीलाई बाहिर लाइब्रेरीमा राख्थेँ, ऊ खान्थ्यो, अनि हामी आउँथ्यौँ।
हजुर।
सङ्घर्ष गरेँ। मेरो छोरी एक दिन म तपाईँलाई सुनौ, करिबन करिबन 11 बजे राति 103 ज्वरो आयो है। म रेन्टमा बस्ने एउटा सानो फ्ल्याटमा, अनि म आत्तिएँ, आमा हो, स्वाभाविक रूपले आमा हुनुको त्यो मन आत्तिन्छ। अब एक्सट्रिममा ज्वरो आएर छोरी बरबराउन थाल्यो, राति 11 11:30 भइसक्यो है, एक्ज्याक्ट घडी त थाहा छैन, जे होस् म हस्पिटल पुग्दाखेरि 11:45 बजे पुगेको थिएँ क्या म। अनि इशान कि निशान भन्ने हस्पिटल छ, बाल हस्पिटल। मेरो छिमेकी बहिनी तल, अहिले पनि त्यो बहिनीको लागि म कृतज्ञ छु र हाम्रो सम्बन्ध सुमधुर हुँदै गयो। मैले उसको ढोकामा नकनक गरेँ, ऊ उसको हस्बेन्ड, दुईवटा बच्चा उसको पनि, नानी मेरो बच्चालाई त ज्वरो आयो, एकदमै बरबराउन थाल्यो, जाउँ भनेर भने क्या, मलाई हस्पिटल जानुपर्ने, साथी जाउँ, म एक्लै आएँ, डर लाग्यो। त्यो बहिनीले नजिक छिमेकीकोमा फोन गरेर ट्याक्सी मगाएर हामी दुईजना, उहाँले आफ्नो बच्चा श्रीमानलाई जिम्मा लाउनु भयो, म मेरो सानो छोरी बोकेर हस्पिटल लिएर गएँ। उसलाई 103 भन्दा माथि फिभर भइसकेको रहेछ होइन। अनि एकछिन ढिला ल्याइदिएको भए बच्चाहरू त्यो अटिजम, त्यो ज्यादा फिभर भएर पनि कति बच्चाहरूलाई त अटिजम हुने रहेछ क्या।
हुन्छ, हो, हो।
अनि हेर्नु तपाईँ एकदम ठिक गर्नुभयो भने, thank God. म त्यसैले पनि म ईश्वरप्रति एउटा अदृश्य शक्तिप्रति विश्वास गर्छु क्या। मलाई त्यतिखेर छोरीलाई इन्जेक्सन दिँदा फेरि म असाध्यै डराउने क्या, इन्जेक्ट गर्दा बच्चाहरूलाई इन्जेक्ट गरेको देखेँ कि डराउने होइन। त्यो छोरी रोयो क्या, मेरो छोरी, म आत्तिएँ होइन, पर्स हरायो, पैसा हरायो। राति 4 कसैलाई मैले बोलाएँ, अनि छुल्तिम भन्ने बहिनी, कसैलाई भन्दा पनि उसलाई मैले फोन गरेँ, अनि म मेरो पर्सै हरायो, अब त्यस्तो आत्तिएर गएको छु है हस्पिटल जस्तो ठाउँमा पर्स चोरी भयो। अनि नानी मेरो त होइन यस्तो यस्तो पे गर्न पैसा भने, ऊ 4 बजे राति त्यो ग्रान्डी हस्पिटल नजिकै ऊ आफै ड्राइभ गरेर आयो होइन, मलाई पैसा दियो, मैले पे गरेँ, छोरीलाई अनि डिस्चार्ज गरिदियो। गाह्रो यत्र तत्र सर्वत्र होइन, जताततै गाह्रो छ, छैन होइन, तर यस्ता प्रेमी हृदयहरू छ जुन चाहिँ परमात्माले तपाईँको लागि पठाउनुहुन्छ क्या होइन।
पठाउनु भएको छ। एक्ज्याक्ट।
त्यसैले यो नसोच्नुहोस् कि कोही छैन होइन। तपाईँ जब आफू इमान्दार हुनुहुन्छ आफैसँग नि, प्रत्येक पाइलामा त्यस्ता मान्छेहरू भेटाउनुहुन्छ। असल मान्छे पनि छन्, खराब मान्छे पनि छन्, तर आफूभित्रको खराबी चिनेर जब तपाईँ सत्मार्गमा हिँड्नुहुन्छ, परमात्माले त्यस्तै मान्छेहरू जुटाउँदै जानुहुन्छ अनि सहज बन्दै जान्छ।
तपाईँलाई साथ दिनुहुन्छ।
जीवन आफैमा पूर्ण रूपमा सहज छैन होइन, असहजता, चुनौतीहरू
जे जे छ सम्हाल्दै सम्हाल्दै जानुपर्छ।
झेल्नै सम्हाल्नै जानुपर्छ। र परिवर्तन एक्कासी आउँदैन पनि, परिवर्तन आउनको लागि तपाईँभित्र हृदयमा प्रेम भर्नुपर्छ। हिजोभन्दाको आजको समय परिवर्तनशील छैन र हिजोभन्दा आज नारीहरूलाई काम गर्न सजिलो छ नि। हाम्रै पालोमा मेरो मम्मीले के भन्छन्थ्यो भने, थिएटरमा मलाई रिक्वेस्ट आउँदाखेरि, अनि अब हाम्रो पालोमा त फोन सोन थिएन नि त होइन। अनि त्यसपछि एकचोटि के भयो भने अब थिएटरबाट रिहर्सल गरेर जाँदा त बेलुका आउने, अब पुऱ्याउन जाने त जो छ स्टाफ, जो छ कलिगहरू उसैले पुऱ्याउनु जाने त हो नि होइन। गाडी पाउँदैन थियो, अनि लास्ट टाइम यतिसम्म मात्र गाडी पाउने भन्ने हुन्थ्यो। अब म त झन् एउटा ग्रासरुट फ्यामिली ब्याकग्राउन्ड मेरो, ए त्यस्तो एजुकेटेड फ्यामिली होइन, मेरो बुवा मम्मीले क पढेको छैन होइन। अनि अब म त्यस्तो हुने खाने फ्यामिली होइन, एउटा रामेछापको गाउँको मान्छेले सङ्घर्ष गरेर म मेरो बुवा मम्मीले सानो एउटा पसल थापेर हामीलाई हुर्काउनु भएको होइन। अनि हामीलाई त हाम्रो बुवा मम्मी त्यसरी हुर्किसकेको हो नि त। अनि जस्तो कोही क्लासमेट भेट्यो भने म म्याथमा अलिक विक, कपी देऊ न मलाई तिम्रो भनेर माग्यो, कसैले देखेर तिम्रो छोरी त फलानुसँग कपी माग्दैछ भन्यो भने अब तँलाई किन माग्नु, तेरो केटी साथीहरू थिएन र केटासँग बाटो माग्नु पर्यो, त्यो खालको थियो।
कपी मारेर।
अहिले त त्यस्तो छैन नि, त्यो खालको समय थियो हाम्रो पालामा होइन।
छैन है।
अब काम गर्नुको लागि राति पुऱ्याउनु जाँदाखेरि ए फलानुको छोरी त 8 बजी राति त केटाहरूले पुऱ्याउन आएको थियो भन्दाखेरि अहिले त इनड्राइभ गरेर आउने होला नि, पठाउ गरेर आउने होला नि बाइकमा आउँदा। हेर्ने दृष्टिकोण फरक भयो कि भएन?
साथी नैसँग किन नआओस्, त्यो त्यो लेभलको चाहिँ अलिकति परिवर्तन भइसक्यो।
त्यो साथी नै भए पनि त्यो अर्कै लेभलको सोच्ने क्या, यसको चाहिँ संसर्ग होला, शारीरिक इन्टिमेसी होला।
भइसक्यो। भनेपछि परिवर्तन हुँदैछ।
छ नि, हिजोभन्दा धेरै परिवर्तन छ, तर पूर्ण रूपमा परिवर्तन भएको छैन होइन।
भएको छैन।
पूर्ण रूपमा परिवर्तन हुनको लागि आवाज उठाउन जरुरी छ, आफू भएको अन्याय सहनु भएन। अहिले पनि हेर्नुहोस् न, फलानुले केटा मान्छेले 7वटै बिहा गरे पनि गलत हुँदैन, केटी मान्छेले एउटाबाट दोस्रो, दोस्रोबाट तेस्रो हुने बित्तिकै गलत। किन मान्छेलाई मान्छेको कि त बाँच्न देऊ के। कोही केटा मान्छेले ग्यासको सिलिन्डर लिएर पुऱ्याउन आयो भने, एकताका मेरो घरमा के भएको थियो भने ग्यासको त्यो क्राइसिस भएको थियो नि, सिलिन्डर कति पछि पाउने, ल्याइदिने मान्छे छैन है। अनि मैले एकजना दाईलाई रिक्वेस्ट गरेँ क्या, मेरो ग्यास ल्याइदिनुहुन्छ दाई भने, छिमेकी दाई होइन। अब त्यो दाईले के भन्नु त, ल्याइदिनु त ल्याइदिन्छु बहिनी, तपाईँ एक्लै बस्नुहुन्छ, फेरि गाउँलेले के सोध्छ ल। त्यो डर नि मलाई मात्र होइन, उहाँलाई पनि रहेछ क्या, उहाँलाई पनि रहेछ। Thank God उहाँ एकदम क्लियर मान्छे होइन। अनि मैले के भने दाई सोच्नेले त के के सोध्छ, हजुरको मनमा त त्यस्तो छैन नि, मलाई बहिनी मान्नुहुन्छ नि भने, हो बहिनी त मेरो मनमा बहिनी छ, त्यसपछि छोडिदिनुहोस्। म भोलि राति ज्वरो आयो बस्यो भने मैले हजुरलाई रिक्वेस्ट गरेँ भने हजुरले लिएर जाने होला नि दाई, एज अ ह्युमन बिङ त्यति त होला नि, गर्नु त पर्ला नि होइन। भन्नेले के भन्छ त, तपाईँको मनभित्र चाहिँ कालो छ कि छैन त भनेर भन्दाखेरि उहाँले के मेरो लागि त बहिनी नै हो। उहाँले सिलिन्डर ल्याएर गेटमा छोडिदिएर जानुभयो। अब एउटा इन्सिडेन्ट म सुनाउँछु, एकजना, म नाम चाहिँ भन्दिनँ, यही इन्डस्ट्रीको यही फिल्डको मान्छे होइन, धेरै पहिला हामी सँगै काम गरेको, रङ्गमञ्चमै काम गरेको होइन। अनि धेरै भएको थियो भेट नभएको, धेरै भएको थियो। म आफ्नै लाइफमा होइन, दाई आफ्नै लाइफमा, म दाई नै भन्थेँ उहाँलाई, अनि म रेस्पेक्ट गर्छु आज पनि होइन। तर एउटा समय यस्तो आयो कि उहाँले के भन्नुभयो भने, अनि उहाँले सोध्नुभएछ मेरो क्लासमेटलाई, पहिला पुरानो साथीलाई, अनि स्कुल छँदाखेरि चिन्नु हुँदो रहेछ, अनि के गर्दैछ अम्बिका, कहाँ छ यता, अनि अहिले त रेडियो यताउति भने, अँ देख्न त देखिरहेको छु भन्नुहुन्छ। एक दिन फोन गर्नुभयो अनि अम्बिका तिमी त अब होइन कहाँ पुग्यो, कहाँ के छ कसो छ तिम्रो लाइफ, यसो म्यारिड लाइफ अनसक्सेस भएछ भने, अँ दाइ यस्तै भयो भने। दाइले चाहिँ विवाहै गर्नु भएको थिएन क्या, दाइले चाहिँ किन विवाह नगर्नु भएको नि क्वेसन हुन्छ नि होइन, सामान्य कसैले आफूलाई प्रश्न गर्छ भने आफूले पनि प्रश्न गरिन्छ नि त। अनि किन नगर्नु भयो, अनि उहाँले आफ्नो लभ स्टोरी सुनाउनु भयो, एक दिन भेटेर सुनाउँछु भने भइहाल्यो नि भने। पहिला फेरि हाम्रो घर नजिक नजिकै क्या, धेरै टाढा होइन होइन, हिँडेर 5-7 मिनटको डिफ्रेन्समा। म उहाँको फ्यामिली सबैलाई चिनेँ, म एकदमै रेस्पेक्ट गर्थेँ होइन। एक दिन बेलुका आउनुभयो, बेलुका भन्नाले 4-5 बजे जाडो महिनाको समयमा आउनुभयो। अनि त्यसपछि फोन गर्नुभयो त्योभन्दा अगाडि, म बाँसबारीमा छु अम्बिका, के अरे तिम्रो घरमा आउन मिल्छ भन्नुभयो। अब मेरो लागि त दाई चिनिरहेको छिमेकी दाई, म सँगै काम पनि गरेको होइन त्यत्रो होइन। अनि मैले भने किन नाइ आउनुहोस् न भनेर भने होइन, आउनुभयो है, आउनुभयो। अनि त्यसपछि के छ कसो छ भन्नुभयो, सबै ठिक छ दाई भने। त्यसपछि स्टोरी खोलाखोल भयो होइन। अनि दाइले किन बिहा नगर्नु, दाईको अफिसको कुरा गर्नुभयो, यस्तो यस्तो भयो, मलाई कति कुरा थाहा रहन्छ दाईको फिल्म इन्डस्ट्रीकै मान्छेसँगको अफिसको कुराहरू दाइले सुनाउनु भयो। अनि ए ल दाई ठिक छ भनेर भने मैले होइन, ठिक छ लाइफमा भइहाल्छ नि अप्स एन्ड डाउन भने। तिम्रो चाहिँ किन यस्तो भयो भने, दाइ यस्तै हो, अब कति कुरा एकोहोरो हुँदैन, सायद मैले पनि कति कुरा बुझिनँ होला, मेरो पक्षबाट पनि होइन होला कमी कमजोरी, यस्तै हो। तर सोच नमिलेर जथाभावी भएर भन्नुभन्दा सोच नमिलेर जिम्मेवारी वहन गर्न नसक्ने मान्छेहरूसँग एक्लै मतलब त्यसरी बाँच्नुभन्दा एक्लै बाँच्नु ठिक भन्ने भयो। यसपछि एकपछि अर्को मेरो म्यारिड लाइफ अनसक्सेस भयो दाइ। मलाई रिग्रेट चाहिँ छैन है, किनभने म अरू स्ट्रङ हुँदै गएँ, म अरू काम गर्दै गएँ भन्ने कुरा भयो होइन। अनि बेलुका भयो गफसफ हुँदा हुँदै अनि बहिनी मैले त अलिकति खाएर आएको छु, मापसे गरेको छु, बस्न मिल्छ भन्नुभयो। अब मलाई कस्तो डर भयो, बस्न मिल्दैन मेरो संस्कारले। अब सुनिआएको हाम्रो घरमा त राति 10-11 बजे पनि पहिला पहिला गाडी कम हुन्थ्यो, पहाडबाट हिँडेर आउनुहुन्थ्यो, अनि हाम्रो घरमा चाहिँ राति आएको पाहुना भगवान् सरह हो भनिदिन्छ नि त। म त्यस्तो संस्कारबाट हुर्केको मान्छे, मेरो घरमा आएपछि बस्न मिल्छ भनेपछि मैले हुन्छ भनौँ कि हुँदैन भनौँ, किनभने मैले चिनिरहेको दाइ हो, मैले दाइ भनिरहेको मान्छे हो, मेरो हृदयमा त्यस्तो केही छैन, पवित्र भाव छ होइन। अनि अब दाइको हृदयमा के छ कसो छ मलाई थाहा भएन होइन। मैले त ड्रिङ्क गरेको छु, मापसे लाग्छ, अब बस्नु भन्नु किन भन्नु, डर त लागेको छ, तर पनि मैले बस्नु भने है, मैले दाइ बस्नु भने। त्यतिखेर म मेडिटेसन गर्थेँ अलिअलि होइन, अनि म एकदम धेरै पोजिटिभ नै थिएँ होइन। अनि त्यसपछि बस्नुहोस् दाइ केही छैन भने, अनि बेलुका अनि बस्यो, गफ गऱ्यो। अनि उहाँले भन्नुभयो तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु अम्बिका, तिमी र म साथी बन्न सक्दैनौ भन्नुभयो क्या उहाँले यसरी। मैले अनि दाइ साथी किन बन्नु पऱ्यो, हामी त दाजुबहिनी छौँ त होइन, हरेक सुख दुःख सेयर गर्न सक्छौँ, किन र दाइ एउटा पर्दा एकअर्काको लागि खडा हुन सक्छौँ नि भन्यो भने, होइन इन्टिमेसी, फिजिकल इन्टिमेसीको नि कुरा आउँछ, डिजायर हुन्छ भन्नुभयो क्या। अनि मैले भने मलाई केटा मान्छेको थाहा भएन, केटी मान्छेको डिजायर चाहिँ जब माया गर्छौँ कसैलाई तब मात्र डिजायर हुन्छ होला, नत्र भने हुँदैन। मेरो केसमा चाहिँ मलाई अझ अहिले त अब अपवादमा केटीहरूको पनि कुरा आउनु थालेको छ होइन, बजारमा सुनिन्छ, तर मलाई डिजायर हुने चाहिँ मलाई जोसँग म प्रेममा हुन्छु, उसले प्रेम दर्शाउन सक्यो, उसले मेरो मन जित्न सक्यो, तब मात्र मलाई डिजायर हुन्छ र फिजिकल इन्टिमेसीसम्मको कुरा पुग्छ होइन। त्यो माथि हामी त यस्तो संस्कारबाट हेरेको बिहा गर्नुपर्छ अनि मात्र फिजिकल रिलेसन हो भन्ने हामी त्यो संस्कारबाट हो क्या। त्यसैले दाइ मलाई त त्यस्तो लाग्दैन भने, होइन अम्बिका भनेर उहाँले मलाई एकैचोटि झ्याप्पै समात्नु भयो क्या है, झ्याप्पै समात्नु भयो। अनि मैले अब परमात्माको कृपा मैले यस्तो भने, दाइ म यतिखेर चिच्याउन पनि सक्छु, कराउन पनि सक्छु होइन, यसले गर्दा तपाईँको पनि इज्जत जान्छ, मेरो पनि इज्जत जान्छ। तपाईँलाई मैले दाइ भनेर सम्मान गरेर मैले घरमा राखेपछि होइन, तपाईँले यस्तो गरेको व्यवहार मलाई चित्त बुझेन भनेपछि स्वाट हात छोड्नुभयो कि मैले, स्वाट हात छोड्नुभयो है। अनि दाइ माफी चाहन्छु होइन, मेरो कुनै त्यस्तो इच्छा छैन, तपाईँले हेर्ने दृष्टिकोण मलाई सायद मेरो एकपछि अर्को म्यारिड लाइफ अनसक्सेस भएपछि सायद तपाईँले त्यो सोच्नु भएको होला होइन, तर मेरो त्यो इन्टेन्सन छैन। मलाई फिजिकल डिजायरको लागि मात्रै हो भने मैले किन बिहे गर्थेँ होला र, म लुकाउन सक्थेँ, बोयफ्रेन्ड बनाएर लिभ इन रिलेसनमा बस्न सक्थेँ होला नि, तर म जुन संस्कारमा हुर्केको थिएँ मेरो संस्कारले चाहिँ दिँदैन थियो। म त्यो संस्कारमा हुर्केँ, मैले बिहे नै गरेँ, कसैसँग मैले छलकपट गरेको छुइनँ, म स्पष्ट मान्छे, मैले जोसँग बिहे गरेँ मैले ढाँटेको पनि थिइनँ, मेरो बच्चा छ होइन, मैले भन्दा हुन्छ, त्यसपछि न म अर्को विवाह गरेको। यसमा तपाईँले हेर्ने दृष्टिकोण अलग बनाउनु भयो, किनभने पुरुष प्रधान समाज हो। अनि उहाँले माफी माग्नुभयो है, माफी, सरी अम्बिका, मैले तिमीलाई हेर्ने दृष्टिकोण त गलत रहेछ, मलाई माफ गर अम्बिका भन्नुभयो। ठिक छ दाइ, तपाईँ गलत पुरुष भइदिएको भए मलाई जबरजस्ती पनि गर्न सक्नुहुन्थ्यो, बलात्कार पनि गर्न सक्नुहुन्थ्यो होइन, तर म रेस्पेक्ट गर्छु कि तपाईँले मलाई मेरो एक वचनमा छोडिदिनु भयो मलाई होइन। हाम्रो सम्बन्ध सदैव सुमधुरो हुन्छ होइन, तर दाइ कहिले पनि हेर्ने भने उहाँले माफी माग्नुभयो। अनि भोलिपल्ट बिहान 4 बजे है, म त अनि त्यसपछि म मेडिटेसन गर्थेँ, अनि एउटा मन्त्र छ हाम्रो ओम मणि पेमे हुम भन्ने, अनि म त्यो सुन्दै सुतेँ। म मेरो बेडरुममा, उहाँलाई लिभिङ रुममा सुताएँ, किनभने मेरो चाहिँ 3वटा रुमको फ्ल्याट थियो होइन। मेरो छोरी सानै थियो त्यतिखेर, 4-5 वर्षको थियो सानो छोरी। अनि त्यसपछि चाहिँ उहाँ भोलिपल्ट बिहान म वासरुम जानलाई 4 बजे ठ्याक्कै आँखा खुल्यो, अनि जाँदा त मोबाइल खेलाइरहनु भएको रहेछ। अनि दाइ निन्द्रा लागेन भने, अनि म वासरुम जान्छु अम्बिका, यहाँ त पानीको अलिकति प्रब्लम रहेछ भने, हाम्रोमा अलिकति पानीको प्रब्लम थियो। अनि त्यसपछि अलिकति पानी म राखिदिन्छु नि, होइन अम्बिका पर्दैन, म घरै जान्छु भन्नुभयो। दाइ यति बिहानै नहिँड्नुहोस्, किनभनेदेखि होइन मान्छेले के सोध्छ होइन, सामना गरौँ सँगै, तपाईँ मेरो लागि दाइ हो, भोलि बिहान अलिकति उज्यालो हुन दिनुहोस् अनि जानु। अनि मैले कफी बनाएँ दिएँ, कफी पिएँ। अनि बिहान पनि पल्ट पनि उहाँले माफी माग्नुभयो अनि जानुभयो होइन। अनि उहाँले मेसेज गर्नु भएन, पुगे बहिनी केही पनि भन्नु भएन। मैले बुझिसकेको थिएँ, उहाँको मानसिकता पढिसकेको थिएँ होइन, किनभने उहाँलाई अप्ठ्यारो लाग्यो, उहाँ गलत मान्छे पनि होइन होइन, तर पुरुष प्रधान समाज हो नि त, एकपछि अर्को बिहा गर्नु भनेको चाहिँ फिजिकल डिजायर फुलफिल गर्नलाई गर्यो होला।
तपाईँले यो भनिरहँदाखेरि चाहिँ समाजमा अझै पनि तपाईँ जस्तो क्यापेबल मान्छेको लागि त यति धेरै मानिसहरूले समय हेर्छन् भने अझ दूरदराजमा भएको, अलिकति टाढा भएको महिलाहरूले कति सफर गर्नुभएको?
कति कति भन्दा म त काठमाडौँ जस्तो एउटा बिग सिटीमा थिएँ नि त, भन्नु न, म आफै क्यापेबल पनि थिएँ नि होइन, म पनि।
तपाईँ आफै क्यापेबल हुनुहुन्छ आफै, र पनि तपाईँ त्यो भिक्टिम भइरहनु भयो भने
अनि भनेपछि पुरुष प्रधान समाज, यदि प्रेम छ भने मेरो व्यवहारलाई हेर्नुपर्छ क्या, म कस्तो खालको मान्छे हो भनेर, मेरो आचरणलाई हेर्नुपर्छ, म के हुँ भनेर बुझ्न जरुरी छ क्या।
समाज छ।
अब यो कुरा चाहिँ मैले किन पनि भनेको, मैले कतै पनि यो इन्टरभ्यू पोडकास्टमा मैले गरेको छुइनँ यस्तो कुरा होइन, किनभने उहाँलाई हार्म होला भनेर। तर मैले आज नाम नलिकन भनिरहेको छु, किनभने यो पुरुष प्रधान समाज हो, त्यसैले यहाँ धेरै गाह्रो छ, टाइम लाग्छ एउटा केटी खुलेर बाँच्नलाई, असाध्यै टाइम लाग्छ।
समाज हो। अब म हजुरलाई एक दुईवटा प्रश्न सोध्छु, त्यसमा अलिक सर्ट एन्सर दिन्छ ल।
हजुर,
समाज परिवर्तनमा तपाईँ जस्तो कलाकार, अझै जसको सुमधुर बोलीले संसार जित्नु भएको छ, अब समाज परिवर्तनमा के गर्यो भने महिलाले न्याय पाउँछ जस्तो लाग्छ? के गर्यो भने चाहिँ न्याय पाउँछ?
मैले गरेर त केही हुँदैन होइन। हरेक स्त्री अर्थात् भनौँ हरेक महिलाले आफूलाई सक्षम बनाउनु पर्यो फर्स्टमा। सेकेन्डली आफूमा भएको प्रब्लम छ भने आफूले मतलब भनौँ न भाइलेन्स सहँदै आउनु परेको छ भने आवाज उठाउनु पर्यो, आवाज उठाउनु पर्यो। र त्यस्ता नारीहरूको लागि हामी जहिले पनि हामी समर्थन गरेर साथ दिनेछौँ।
पनि साथ दिनु पर्यो।
जस्तो अहिले हाम्रो माइती नेपाल छ होइन, अहिले महिला सञ्चारिका छ, म त्यसको ऊ पनि हुँ होइन, एउटा सदस्य पनि हुँ। महिलाहरूको हक हितमा एउटा महिला भएर धेरै कुरा बुझ्न सक्छौँ, तर कतिपय त महिलाले महिलालाई बुझ्न सक्दैन।
बुझेन। हजुर।
हामी यस्तो कोही पनि प्राणी छैनौँ कि गल्ती नगर्ने, किनभने गल्तीबाटै सिक्ने हो नि त होइन। तर के चाहिँ हो भनेदेखि सिक्न चाहिँ कतिको चाहन्छौँ भन्ने कुरा हो क्या है। त्यसैले हरेक महिला क्यापेबल हुनु पर्यो, education wise, earning wise, physically wise. तपाईँ अब म कमजोर छु नभन्नुहोस्, जानुहोस् ब्ल्याक बेल्ट लिनुहोस्, जानुहोस् ताइक्वान्डो जानुहोस्, उसु जानुहोस् होइन। हर क्षेत्रमा सक्षम महिला चाहिन्छ। तर यति सक्षम बनाउनुहोस् आफूलाई र तपाईँप्रति कसैले कुदृष्टि, कुव्यवहार, कुविचार राखेको छ भने आवाज उठाउनुहोस्, तब मात्र परिवर्तन हुन्छ। र हामी त्यस्तो महिलाहरूको अगाडि सधैँ उठ्नेछौँ, साथ छौँ, हामी सधैँ साथ छौँ।
सधैँ साथमा
हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि। म त पर्सनली व्यक्तिको घर घरमा गएर साथ दिइरहेको छु।
हो।
म न कि सञ्चारको माध्यमलाई समातेर मात्र गरिरहेको छैन, त्यहाँ गर्न पर्ने गर्ने त छँदैछ, त्यसको अलावा कोही आउँछ म बाटोमा भने मैले त्यस्ता नारीहरू धेरै यस्ता छन् जो एउटा आजभन्दा 12-15 वर्ष अगाडिको कुरा हो, आर्मी मान्छे है, सिपाही रहेछ केटा, अब केटी प्रेग्नेन्ट, केटाको चाहिँ घरमा श्रीमती रहेछ क्या, अनि मेरो बच्चा होइन भन्न थाल्यो। हामी गयौँ, शिखा मल्ल दिदीलाई मैले भनेँ, दिदी पनि हुनुहुन्थ्यो त्यहीँ, दिदी यस्तो यस्तो प्रब्लम छ, हामी लड्यौँ, पर्सनली लडिदिएको हामी तपाईँको लागि, तर तपाईँ आफूलाई पनि
क्यापेबल बनाउनुहोस्।
क्यापेबल बनाउनुहोस्, हर हिसाब संस्कार भर्नुहोस्, प्रेम भर्नुहोस्, किनभने सानातिना कुरामा अल्झिरहने होइन क्या, हामी केटीहरू सानातिना कुरामा अल्झिरहेका हुन्छौँ होइन, अनि अल्झिनु चाहिँ हुँदैन, अगाडि बढ्नुपर्छ।
होइन, अल्झी। त्यस्तो एउटा समय आयो जसलाई सामना गर्न तपाईँलाई निकै कठिन भयो, त्यो चुनौतीलाई कसरी भोग्नुभयो? त्यो अघि पनि कुराहरू त आए हाम्रा।
छन् त्यस्तो थुप्रै छन्, एउटा होइन, थुप्रै छन्। म मेरो सानो छोरीको बाबासँग मैले डिभोर्स गर्ने टाइममा, डिभोर्स त गरेको थिएन, मेन्टली हामी अलिक टाढा हुँदै गयौँ। कस्तो भयो भने मलाई एनी how यो घर चाहिँ टिकाउनु छ भन्ने लाग्थ्यो क्या। किन टिकाउनु छ भने एकपछि अर्को घर अनसक्सेस हुँदा यो केटी नै खराब भन्ने हुन्छ नि त हाम्रो समाजमा। जबकि म सँगसँगै हिँडेर काम गरेर आएको खर्चबाट घर चलाउँथेँ, बच्चा सानै, जबकि मलाई बच्चा आवश्यक थिएन क्या, आवश्यक थिएन किनभने मेरो दुईवटा छोराछोरी अलरेडी थियो। तर के भनियो भने त्यो जब हामी अफिसमा थियौँ, मैले भनेँ कि मबाट हुन सक्दैन, म अस्थामाको प्रब्लम भएको मान्छे, मबाट गाह्रो छ भनेर मैले भन्दाखेरि उहाँ बोल्नु भएन। अनि it means हाम्रो सायद, तर पछि उहाँले के भन्नुभयो भने बच्चा चाहिन्छ, किनभने हाम्रो घरमा स्वीकार्नको लागि बच्चा चाहिन्छ। ठिक छ त, समस्याहरू आउँछ, समाधान फेस गर्दै जाने हो नि त। त्यो समाधानलाई हामीले मैले 37 इयर्समा पाएको मैले सानो छोरी, त्यतिखेर मैले ल ठिक छ नि त, म सेल्फिस भइनँ क्या, म सेल्फिस भइनँ, मेरो रगत उसको रगत त होइन नि त, मेरो छोराछोरी ठुलो छोराछोरी, सो मैले उसको लागि पाइदिनुपर्छ भन्ने लाग्यो होइन।
घर यदि हाम्रो जीवन राम्रो हुन्छ, हाम्रो प्रेम राम्रो हुन्छ, हाम्रो सफल हुन्छ।
अगाडि बढाउनु छ भने।
हामी केटीहरू एकदम इमोसनल छौँ क्या है। अनि त्यसपछि त्यति भयो भने हुन्छ भन्ने भएर मैले बेबी कन्सिभ गरेँ क्या। हामी बिचमा यति तक्रार भयो, यति तक्रार भयो, बहिनीले यो इन्टरभ्यू मात्र होइन, सेकेन्ड इन्टरभ्यू लिन्छ, कस्तो केटासँग बिहा गर्ने, कस्तो परिवारसँग बिहा गर्ने भनेर अब चाहिँ सोच्नुपर्छ केटीहरूले क्या।
हस्, हस्, स्योर।
अनि माया भनेको केटाले त 2 दिन राम्रै गर्छ, केटीले पनि 2 दिन राम्रै गर्छ, तर जी थाप्लोमा पर्छ नि नाम्लो, अनि थाहा हुन्छ भन्छ नि बुढापाकाले। तपाईँ त्यो घरलाई एउटा केटालाई मात्र स्वीकारेर जानुहुन्छ, तर त्यो कुरा घर त त्यो केटाले मात्र बन्ने होइन नि त।
होइन।
उसको बाबा, उसको आमा, उसको बहिनी, उसको दाजुभाइ को को हुन्छ नि, त्यो सबैलाई आफ्नो मानेर जानुपर्छ नि त। त्यो हामी केटीमा हुनुपर्छ नि। त्यही कुरा केटामा पनि लागु हुन्छ नि, हुनु पर्दैन र होइन?
हुनुपर्छ, एक्ज्याक्टली हो।
हामीलाई चाहिँ कति माइती गएको भन्ने प्रश्न गर्छ। हप्तामा एक जानुपर्ने भन्छ, हप्ता हप्ता त परे जाओस्, महिना वर्ष दिनमा पनि नजानेहरू छ। हामी त महिना डेढ महिनामा त यसो गइरहेको हुन्थ्यौँ नि, नजिक नजिक भएको कारणले। त्यस्तो छोरीहरू छ होइन। सो के चाहिँ हो भनेदेखि त्यतिखेर मलाई कस्तो भएको थियो भने विचारले डिभोर्स they भनिरहेको थियो होइन, सामाजिक त्यो अनि व्यवहारले पनि दे भनिरहेको थियो।
व्यवहारले नदे भने।
उहाँहरूको घरप्रतिको म प्रतिको जुन व्यवहार थियो होइन, म अब छोरा चाहिन्छ भन्ने मेन्टल प्रेसर मलाई परिरहेको थियो। अनि हाम्रो मलाई थाइरोइड भइरहँदा यो समाजको लागि चाहिँ क्या नदिउँ भन्ने हुन्थ्यो कि।
सामाजिक बन्धन।
एनी how मेरो बुवा मम्मीले नि अब गाली गर्सिन्थ्यो होइन, सहेर बस्नुपर्छ, सहनुपर्छ, छोरी मान्छेले सहनुपर्छ भन्ने खालको नि त उहाँहरू।
सहेर बस्छ, भोगै पर्छ।
अब समाजको त्यो एउटा छ नि, तँ नै खत्तम होस्, तँ नै गलत होस् भन्ने त्यो किसिमको छ नि त।
बन्धन।
त्यो ऊ किन यस्तो भइरहेछ भनेर त्यो बुझ्ने छैन क्या।
बुझ्दैन, बुझ्नै खोज्दैन।
हाम्रो खोज्दैन हाम्रो समाजले। अब कोही पनि सिङ्गल महिला छ भने सिङ्गल लाइफ बिताउन सक्नु त राम्रो कुरा हो, ठुलो कुरा हो, च्यालेन्जिङ छ नि त।
ठुलो कुरा हो नि।
तर साँच्ची नै के बाँच्न पनि दिन्छ त? भोलि कोही एउटा सिङ्गल महिला बिरामी भयो, कोही पुरुष आएर बस्यो, ए महिना दिन बस्ला अरे बिरामीबाट उठ्नलाई, बस्न दिन्छ हाम्रो समाजले? रिलेसन के हो तिमीहरूको भन्छ, अनि चरित्रहीनताको हिनको नाम दिन्छ। अझ तिमीले उसको घरमा रासन पानी भरेको छैनौ भने चरित्रहीनताको संज्ञा दिने तिम्रो अधिकारको कुरा होइन क्या।
पनि छैन।
म त्यो भन्छु कि होइन क्या। यदि म मेरो छोरीलाई मैले पालन पोषण गरिरहेको छु, मलाई क्वेसन गर्ने अधिकार छ, छोरी किन लेट भने। अर्कोलाई त त्यो थर्ड पर्सनलाई त त्यो पनि छैन कि तिमीले आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्यो। छैन भने तिमीले श्रीमानलाई पनि छैन। जस्तो एउटा प्रेग्नेन्सी वुमन छ अनि ऊ चाहिँ श्रीमान चाहिँ बाहिर बाहिरै छ भने उसले आफ्नो जिम्मेवारी पुरा गर्दैन भने त्यतिखेर उसले दाइ पर्ने भाइ, जस्तो मेरो दाजुभाइ मेरो ठुलोबाउको छोराहरू हो होइन, मैले टिका लगाएको भाइहरू छ, मेरो लागि त भावना चोखो छ नि। अब हेर्नेले त यिनीहरू दिदी भाइ भन्छ के हो के हो, यसको आफ्नै रगतको होइन। किन रगतकोले बलात्कार गरेको छैन, बाउले बलात्कार गरेको घटनाहरू आएको छैन। कुरा रगतको होइन क्या, कुरा भावनात्मक हो के, कुरा विश्वासको हो के, कुरा समर्पणको हो।
भावनाको।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने तबसम्म हामी त्यो मानसिकताबाट निक्लन सक्दैनौँ जबसम्म हामी पूर्ण रूपमा विश्वास र मेरो जीवन मेरो हो भनेर हिँड्न सक्दैनौँ। अनि त्यतिखेर मलाई कति गाह्रो भएको थियो भने मलाई मम्मीको प्रेसर, बुवाको प्रेसर, एनी how घर टिकाउनुपर्छ, यता अर्कै किसिमको समाजको दबाब होइन, ए जसरी पनि। तर अब नो मोर भन्ने भयो क्या। मैले अब सहन सक्दिनँ, म गर्न सक्दिनँ यहाँभन्दा बढी, म यहाँभन्दा सहन सक्दिनँ। म मसिन होइन, म मसिन होइन कि म घरिघरि बालक जन्माइरहँ होइन, म मसिन होइन। म कि त मलाई मैले बच्चा जन्माएपछि घरमा पूर्ण रूपमा म आनन्दले बच्चा मात्रै हेरेर बस्न पाउन, मलाई जागिर पनि खानु छ, सासु ससुरालाई पनि मैले घरमा सपोर्ट गर्नुपर्छ भन्ने लाग्ने मान्छे हो नि त म। उनको छोराको कमाइले उनलाई पुगेको थिएन, बुहारीकोबाट नि केही आशा त गर्छ नि, कमाइ नभएपछि त सासु बुहारी। म त्यो बुझ्ने मान्छे थिएँ, तर त्यति बुझ्दा बुझ्दै पनि मलाई बुझ्ने चाहिँ भएन क्या।
भएन,
त्यसपछि मलाई के लाग्यो भने संसारमा कसैले कसैलाई बुझ्न सक्दैन होइन, आफूले आफूलाई बुझ्नुपर्छ।
बुझ्दैन।
त्यही भएर हरेक केटी मान्छेलाई म भन्छु, फर्स्ट स्टेप तपाईँ आफू क्यापेबल बन्नुहोस्, त्यसको लागि आफू अध्ययन गर्नुहोस्, त्यसको लागि आफूलाई फिजिकल फिट राख्नुहोस्, मेन्टली आफूलाई तपाईँ बोल्दाखेरि यो नहोस् कि पछाडि एउटा अगाडि एउटा होइन, जे बोल्नुहुन्छ अगाडि बोल्नु सक्ने कुरा पछाडि बोल्नुहोस्, पछाडि बोल्न सक्ने कुरा अगाडि बोल्नुहोस्। त्यति भएपछि तपाईँ शानले बाँच्न पाउनुहुन्छ जुनसुकै रिलेसनमा, चाहे त्यो लोग्ने स्वास्नीको रिलेसनमा, चाहे आमा बाउको छोराछोरीको रिलेसनमा, चाहे सासू बुहारीको रिलेसन, जुनसुकै आफू रिलेसनमा हुनुहुन्छ, तपाईँ अनेस्ट भएर बाँच्नुहोस्, मजाले बाँच्न सक्नुहुन्छ।
बाँच्न सक्नु।
नत्र पाइला पाइला पाइलामा गाह्रो छ, पाइलै पछि गाह्रो छ। यो सङ्घर्ष जीवन रहन्जेल गर्नुपर्छ।
ल, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँको स्वर बोली सुनेर म त मन्त्रमुग्ध भएँ है।
धन्यवाद,
समाजमा भएका त्यस्ता व्यक्तित्वहरूलाई तपाईँको आवाजले एउटा चाहिँ रोल बनोस् कि परिवर्तन गर्नको लागि धेरै कुरा बोल्नुभयो, जसलाई चाहिँ परिवर्तनै यसरी हुन्छ, म आफै बोक्दै आएँ भनेर आफ्नो कुराहरू पनि सेयर गर्नुभयो। कार्यक्रममा आइदिनु भयो, यति ठुलो व्यक्तित्वलाई अगाडि देख्दा साँच्चीकै म प्रफुल्लित भएको छु। फेरि पनि अघि फेरि पार्ट 2 गर्नुपर्छ हजुरसँग है,
धन्यवाद बहिनी, धन्यवाद। पार्ट 2 गर्नुपर्छ, विवाह कस्तो मान्छेसँग गर्ने भनेर पार्ट 2 गर्नुपर्छ।
अवश्य गर्नेछु।
हजुर,
कार्यक्रममा आइदिनु भयो, हजुरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हजुर दर्शकवृन्द, आज हामीसँग एक प्रतिष्ठित सफल आरजे साथै थिएटर क्विन पनि हुनुहुन्थ्यो अम्बिका प्रधानसँगको अन्तरङ्ग आजको कार्यक्रममा हामीले समावेश गऱ्यौँ। यस्तै प्रतिष्ठित व्यक्तित्वहरूलाई अर्को साता पनि लिएर आउने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता रेशमा घिमिरे बिदा चाहन्छु। हस्त, नमस्कार।